अलिक मेहनत गर्नेहरूले चाहिँ ए प्लस ल्याउनु पर्ने हुन्छ, 4.0 जिपिए सकेसम्म। अब चाहिँ त्यति बसेर भएन, मोनिटाइजेसन हुनु पऱ्यो मेरो च्यानल। तपाईँहरूको साथ सपोर्ट अनिवार्य चाहिनेछ मलाई है त। माया सबलाई माया छ, माया छ, माया गाइस।
हेलो गाइस, welcome छ तपाईँलाई हाम्रो एसडिवाई नेपाल ब्लगमा। सो म चाहिँ रहेको छु अनमोल कङ्क। सो आज हामी एयरपोर्टमा बहिनीलाई पुऱ्याउन आएको थियौँ। सो एयरपोर्टमा आएपछि चाहिँ अलिकति फिल अर्कै हुन्छ भनौँ न, सबजना बाहिर जाँदै गर्दा त्यही भएर।
एउटा भाइस होइन, ठ्याक्कसँगले आज काका भतिज एयरपोर्टमा अब ठ्याक्क
सो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु है, हाम्रो भतिजलाई धनी बनाइदिनु।
होइन पऱ्यो नि त। नेक्स्ट इयरमा ठ्याक्क काकालाई कोरियामा पुऱ्याउनु, रातो टोपी लगाएर खाता भन्नु लिएर आउने यहाँनिर हामी होइन, यही एयरपोर्टबाट जाने हो, त्रिभुवनीबाटै, चिन्ता नगर्नुहोस्।
हामी सबजना जानेछौँ।
र अब धेरै पछि फेरि भ्लग बनाइरहेको छु। अस्ति हल्का प्र्याङ्क हानिदिएको क्या, के रियाक्सन आउँछ भनेको कमेन्टै गर्नु भएन तपाईँहरूले, त्यही पनि केही छैन। अब मेरो फेरि आजदेखि भ्लग रेगुलर हुनेछ। अनि मेरो टार्गेट भनेको 100 दिनमा मोनिटाइजेसन गर्नुपर्ने छ, त्यसमा तपाईँहरूले साथ दिनुपर्ने हुनेछ भन्दै अब केटाहरू बाइक लिनु गएको छ, कता आइपुगेको छैन। अब बाइक ल्याएर हामी ट्याक्कसँगले ललितपुर पनि निस्किने काम छ भन्दैछ, अनि झन्डा पार्क निस्किन्छौँ। कृपया जोडिराख्नु होला मेरो भ्लगमा। अहिले चाहिँ ट्याक्क हामी गौशाला भन्ने एरियामा छौँ। गौशाला भन्दा प्रचलित नाम चाहिँ सबै ठाउँमा चिनेको भन्छौँ यो पशुपति भनेर।
इनड्राइभमा चढ्दैछु भन्न, इनड्राइभमा चढ्दैछु भन्न।
के अरे इनड्राइभमा चढिरहेको छु मैले यहाँनिर ट्याक्कसँगले पठाउमा होइन।
यो भाइ न दामी रहेछ भाइको, मलाई चाहिँ बबाल लाग्यो।
दाइ झन्डा पार्क पुग्नु कति टाइम लाग्छ हौ?
भाइ खतरा भ्लगर रहेछ। तपाईँहरूलाई यो गर्नु, एडभर्टाइज गर्नु, एडभर्टाइज।
एडभर्टाइज
ए सर, एडभर्टाइज गरिदिनु न मेरो, म इनड्राइभ, मेरो नाम
तपाईँहरू पनि होइन काठमाडौँ भ्याली आउनुभयो भने तपाईँले यस्तो एका गाडीमा आएर चढ्नु सक्नुहुन्छ। तपाईँले जहाँ पनि पुरै फास्ट हो, fast pickup fast drop out, एकैछिनमा जहीँ पनि रिलायबल होइन।
हो प्राइस रिलायबल।
यस्तो जामसाममा त स्वाट छिराइदिएको छिराइदिएको गर्ने हो यस्तो
छिराइदिउँ।
हो अहिले। अनि सट्ट यस्तो गाडीले त कहाँ भ्याउँछ सर। यहाँ केटाहरू यस्तो दुख सुखलाई पनि उडाइदिने भयो हामी,
ए हजुर, त्यो त हामी जितिहाल्छौँ।
इजी हो यहाँनिर। अब यस्तो कुना काप्चामा नि स्याट्ट लाने हो, स्याट छिराउने हो होइन।
जाम भएको।
इन्ड्राइभको म गाडीको नम्बर पनि तपाईँहरूलाई राखिदिनेछु, तपाईँहरू आएर इन्ड्राइभ चढेर यहीँको एफोर्डेबल प्राइसमा पुरै फास्ट एन्ड क्विक सर्भिस लिन नभुल्नु होला काठमाडौँ भ्याली आउनुभयो भने। ठ्याक्कै चुचेपाटी फ्युल सेन्टर प्राइभेट लिमिटेडमा छौँ। हामीलाई चाहिँ यहाँ ड्रुकको बाइकलाई पर्खेर अलिक लेट भएको, अरू बेला यतादेखि जान्थ्यौँ, अझ यहाँदेखि मास्तिर जानुपर्ने भन्छ हाम्रो राइडरले। अब हेरौँ, राइडर देख्नुभयो तपाईँले होइन, ट्याक्कसँग ड्रुकलाई त कति हो 10 मिनट पर छोडिदिएर यहाँनिर आइसकेको छौँ हामी। हाम्रो पठाउ ड्राइभर खतरा छ, राइडर खतरा छ। त्यो नानी चाहिँ बाह्रको एक्जाम दिएर आएको होला, गाडी पर्खिँदैछ। सँगले अब चाहिँ लागिसक्यौँ। यहाँनिर अगाडि अगाडि ड्रुकमा छ हाम्रो दुईजना हेल्सीहरू, हामी पछाडि पछाडि यहाँ पठाउ ड्राइभमा छु म यहाँनिर। नानीसँग यहाँ राइडर खतरा रहेछ। ड्रुक यहाँ अहिले अगाडि छ नि, भोलि पछाडि हुन्छ, हामी पर्खिनु पर्ने अवस्था हुन्छ। हाम्रो गाडीको पावर पनि खतरा छ। धुवा धुलो लाग्यो सर। अनि नरकीसँगले अब जामसाम हुँदैन जस्तो छ कहीँ पनि। सिधै अब हामी झन्डा पार्कमा पुग्नेछौँ, उतातिर रहनेछौँ। अनि ट्याक्कसँगले के भन्न चाहन्छु भने योचोटि चाहिँ झन्डा पार्कमा मात्रै म ट्याक्कसँगले दामीसँग ट्रिप गरेर भिडियो सिडियो बनाइदिएर गर्छु, कृपया जोड्नु होला। अस्ति पनि झन्डा पार्क गएको थिएँ, प्लस बौद्ध कता कता कुदेको थिएँ त्यतिखेर। योचोटि चाहिँ झन्डा पार्कै मात्रै गर्छु, कृपया हेरेर साथ दिनु होला। बाटोहरू सब अन्डर कन्स्ट्रक्सन भइरहेको रहेछ पुरै गिद्दी। अनि अगाडि अगाडि त्यो टेम्पोले पनि जहीँ रोकिदिन्छ, मान्छे हालिदिन्छ, जहीँ ओह्रालिदिन्छ। त्यही भएर चाहिँ गिद्दी यो बाटो नआउनु पर्ने रहेछ, त्यो पनि केही छैन। अब आइसकेपछि अर्को बाटो जानु कुरा हुँदैन। केटाहरू पछि पछि आउँदैछ। इभेन्टहरू निकै बढेको छ। बल्ल भ्याली एरिया छिरेदेखि बल्ल अलिअलि शान्त भएको ठाउँ मैले पनि देखिरहेको छु अहिले। यता गाउँ भ्यालीदेखि माथि निकै माथि गाउँ एरियामा अहिले भिलेज एरियामा छिरिरहेको छौँ हामी। यहाँ चाहिँ बवाल पिसफुल क्या, शान्त छ होइन, बवाल आफ्नो
कहिले
सर माथि पहाड पहाड यस्तो कुरा बनाउनु पहिरो नजाओस् भनेर हालेको यो चाहिँ। घरहरू कस्तो कस्तो ठाउँमा बनाउँछ नेपाल मान्छे त हो, मान्छेहरूले जे पनि गर्छ। ओ यहाँ माथि त बवाल छ त, फोटो खिच्नु आउँछ त।
लामाहरू लामाहरू आउँछ माथि गुम्बा।
माथि के छ, पानी पिउने ठाउँ कता छ?
पानी अस्ति हो
गाडी माथि जान्छ
तिमी जाने पर बाटो
यताबाट टुँडिखेल, हामी यतादेखि माथि फेरि जाने। टुँडिखेल टुँडिखेल अरे, टुँडिखेल
ओपन लास्टतिर क्या
कप्पन मासतिर चाहिँ त्यता अरे। हामी यतादेखि जाने भयो, उतादेखि गएको छिटो पुगिन्छ, त्यही पनि यतादेखि घुमेर आयो। रमाइलो शीतल बल्ल चिसो हावा आउँदैछ क्या, रमाइलो खालको भाइब्स आउँदैछ। त हल्ला धुवा धुलोले त मासु मोनस्ट्री हो, के को मोनस्ट्री हो यो?
गुम्बा
सानो पठाउ ड्राइभर खतरा छ नि, राइडर
ए बाबा
यस्तो त वाङ जुङ ड्याङ जुङ सबै हो। अब यस्तो हेर्नु, स्कुटरलाई कसरी ओभरटेक गर्ने भनेर यहाँ सिकाउँछु तपाईँलाई।
हो
हल्का खोज्ने हो, अगाडिको स्कुटर कतिको स्पिडमा छ त्यो चेक गर्ने हो,
यस्तो
यस्तो गर्ने हो। अनि यतादेखि राइट साइडदेखि सर जाने हो होइन।
ओभरटेक
ओभरटेक भइसक्यो, लेफ्ट साइडबाट जानु हुँदैन, लेफ्ट साइडबाट भयो भने एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। राम्रोसँगले अर्को वेबाट तपाईँहरूको फेरि लाँदैछौँ हामी। ओह्रालो ओ झन्डा पाक झार्छ कि हो राख्न। अस्तिको भन्दा त्यस्तो छैन रहेछ भिडहरू मान्छेहरू।
परिवार मात्रै माथि
पठाउ राइडरको बाइक चाहिँ यस्तो छ,
हाम्रो तान्दैन त
कस्तो जाने मासु मैले सोची
घुमाएर ल्याएको नयाँ बाटो
सम्पर्क गर्नु होला यहाँनिर। Max 20 multi purpose private limited, contact number यहीँ छ। अनि
के भनेको
के भन्छ प्लेट नम्बर 9863 भनेर यहाँनिर हाम्रो पठाउ राइडर काठमाडौँ आयो भने यहाँ सम्झिनु पर्ने हुनेछ।
नयाँ त्यहाँ जानु पर्छ अरे। खेत देखाउँदैन त्यस्तो
हाम्रो काक्स मिटा
म त्यो चाहिँ मैले कुराउने हो खासमा, आज साटेर कुराएको अलिक हिलो
बब्बाल रहेछ।
पठाएर म अघिदेखि यहीँ डरसम्म बोलिदिइरहेको छु मुला
बनाउन लागेर।
मोनेस्ट्री उयो पनि पर बब्बाल
छिर्नु त होइन के छिर्नु
के अरे कहाँ के कफी खाने?
झन्डा बब्बाल यहाँ तल छ।
कहाँ हो यो?
टक्कले गोर्खा क्याफे छिरेर कफी खायौँ, एकछिन गफ गऱ्यौँ। अब निस्किनु लागेको, मेरो फोनमा चाहिँ चार्ज थिएन, चार्ज गरेर आएको थिएँ। पानी छिटाउनु थालिसक्यो, लाग्दिहाल्नु होला, निस्किहाल्नु कि के बस्नु।
म त रेनकोट छ
देखिन्छ नि भ्यू, डाँडा यहाँ पानी पर्न आँटेछ जस्तो छ।
हाम्रो।
त्यो पनि ठ्याक्क हरियो भएछ, अलिक पछि हरियो भएपछि बबाल देखिन्छ, केटाहरूले बाइक दिन्छ। अनि ठ्याक्कसँग यहाँदेखि त बबाल देखिन्छ नि भ्यूहरू। अब तर मैले के भन्दै थिएँ, यहाँको चाहिँ बबाल बनाउँछु भनेको त्यस्तो धेरै बसाइ भएन क्या, ललितपुर निस्किनु पर्ने भयो यहाँदेखि। अब तल बौद्ध पनि देखिँदो रहेछ, ललितपुरमा काम छ रहेछ। अनि अब सिधै हामी ललितपुर जान्छौँ। यस्तो ठाउँ ठाउँको भिडियो गर्नु नपाउने भएछु। अब ललितपुर गएर त्यहाँ दाइसँग एकछिन मिटअप गर्नुपर्ने छ, दाइसँग मिटअप गरिसकेर पाटनमा निस्किनु सक्छौँ, ननिस्किनु पनि सक्छौँ। निस्किनु भने यहाँ त डाइरेक्ट हामी रुममा आएर एकछिन गफ गफ गरेर हामी भ्लग गर्छौँ। कृपया जोडिराख्नु होला। क्याक्स अनि यसरी नै स्विच हुन्छ अहिलेको अहिले, मुड चाहिँ स्विङ होइन कि
यसको भ्लग पनि अब स्विच हुन्छ है, स्विच अफ हुन्छ।
पुरै उता जाने प्लान थियो, फेरि भएन। यहाँनिर बसेर यहाँनिर एउटा प्लेन टेक अफ गरेको हेर्नुपर्ने छ।
यो सबै हलानेको महिलाले हो भन्न होइन हौ,
त्यो मैले उसको त लिएको छैन
त्यस्तो मतलब बुझ्न सले यस्तो हेर त
होइन। अब एकछिन बसेर यहाँनिर तपाईँहरूलाई भ्यू देखाउँछु।
बुझ्न
बवाल भ्यू चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ। बेलुका नाइट भ्यू चाहिँ बवाल हुन्छ जस्तो लाग्छ। नाइट भ्यू नाइटसम्म नाइटमा चाहिँ आइएको छैन क्या, मेन गरी आउनुपर्ने टाइममा चाहिँ। पछाडि केटाहरू आउँदैछ।
के बारेमा
I will show you from the back what it's feel likes to be in the Chanda Park. Monastery चाहिँ बबाल देखिन्छ यहाँदेखि सक्नु। As you can see, this is the monastery होइन। यहाँदेखि बबाल पोइन्ट छ क्या यो मोनेस्ट्री चाहिँ ठ्याक्कसँगले। यहाँदेखि घाम पनि ठ्याक्क यहाँ छ, ठ्याक्क सन के भन्छ, सन के पो भन्छ, राइट छैन हौ, सनसेट बबाल देखिन्छ। ल ल ल जानु तल
दुःखै छैन यार, दुःख भएको त कहाँ।
कहाँ पो ए ऊ त पैसा पो त देखिन्छ कि देखिँदैन यहाँदेखिको नि। चन्डा पार्कमा एउटा जनता भाइरल हुने दिनहरू आइसक्यो। ठ्याक्कसँग बबाल देखिन्छ क्या यो। हेर्नु त नयाँ पत्ताहरू आएर क्या, माथि नयाँ पत्ताहरू आएर बबाल आउँछ क्या प्लेनमा पनि।
जस्तो मानेको थियो
चुनी त्यहाँ हाल्नु चुनी खेर जानुपर्छ भने चुनीले के जाने
उयो गएर आउन त नि।
के अरे एक घन्टा के गर्ने भन्ने कुरा हो,
हिँड्दैछु यहाँ पर
हट नहिँड्नु। एक घन्टा कसरी टाइम स्पेन्ड गर्ने भन्ने कुरा आयो। औ यहाँ सुत्दिउँ गएर, के हिँड्नु,
के गर्दा बस्छौँ जाउँ।
एकछिन तल बस्ने हो, सुत्ने हो, उठ्ने हो, एक घन्टा टाइम स्पेन्ड गर्ने हो। अघि ननी उठिँदैन नि थियो अनि गफ गर्दै बसिन्थ्यो नि माथिदेखि ठ्याक्कसँगले। अब एकछिन बस्छौँ, गफ गफ गर्छौँ भन्दा नि एक घन्टा जति बस्ने हो अब यो एरिया। अनि त्यसपछि निस्किन्छु। अनि यहाँदेखि तल एयरपोर्ट चाहिँ यो एरियामा छ, यो खाली एरियामा। त्यहाँदेखि एउटा प्लेन टेक अफ गर्छ अनि मात्रै हामी निस्किनेछौँ यहाँदेखि। अनि त्यतिखेरसम्म साँझ पनि पर्छ, साँझ पऱ्यो भने त लाइटनिङले गर्दा बबाल देखिन्छ होला भ्याली एरिया। कृपया चोट राख्नु होला। अनि हाम्रो एडमिन चाहिँ यहाँनिर चटपटे लिनु गएको छ, चटपटे लभर हो कि हल्का चटपटे लिएर आउँछ, गफ गफ गर्ने छ दाजुभाइ। अनि हामी फेरि हाम्रो रुमतर्फ लाग्नेछौँ। ल अनि यस्तो क्या यो तोरणहरू बबाल लाग्छ है, बबाल हुन्छ नि। I am not Buddhist but still I love this kind of तोरण कि झन्डा कि फ्ल्याग जे भने नि what ever it is होइन, बबाल राम्रो लाग्छ क्या मलाई चाहिँ यो। अनि पार्क चाहिँ ठ्याक्कसँगले यो एरिया छ नि जहाँ बसेको, त्यो चाहिँ कोही जतिको हाइट भएको चाहिँ अलिक राम्रो देखिन्थ्यो। यो त रुखले गरेर पनि सबै छेकिदिने रहेछ। अनि टु the below plus टूको एक्जाम भइरहेको, एक्जाम दिने केटाकेटीहरूलाई के भन्नु चाहन्छु भने एक्जाम तिमीहरूको राम्रो होस् होइन, राम्रो होस् भन्ने कामना गर्छु। अब एक्जाम दिएको त हामीले थुप्रो भइसक्यो, हाम्रो पालामा चाहिँ सजिलो आउँथ्यो क्वेसन, तिमीहरूको पालामा कस्तो रहेछ थाहा छैन।
तिमीलाई मान्छेहरू कसरी याद आयो?
तर 55% चाहिँ फेल भएको थियो हाम्रो पालामा पनि। हाम्रो पालामा त्यहीमा 45% रिमाइनिङ 45%मा म पनि एक थिएँ क्या पास हुने। हाम्रो इन्स्टिट्युटबाट हाम्रो ठिकै सबैजना पासै गरेको थियो, दुई चारजना चाहिँ फेल गरेको थियो। राम्रो भएको थियो, बवाल गरेको थियो भन्दा पनि अल्छी लागेको थियो। पास मार्क्स मात्रै मैले लेखेको क्या, ग्रेड पनि कमै छ, 2 point something 54 कति छ त्यति मात्रै छ। अल्छी लागेर खासै गरिनँ मैले चाहिँ, लास्ट अल्छी भएको थिएँ। अहिले आएर सोच्दाखेरि ग्रेड चाहिँ मार्क्स राम्रै ल्याउनु पर्ने हुँदो रहेछ अपर्च्युनिटीहरू ग्र्याब गर्नुको लागि। अनि तिमीहरूको एक्जाम राम्रो होस्, सफल होस्, सम्पूर्ण विद्यार्थीहरूलाई पास होस् भन्ने म कामना गर्छु। र अलिक मेहनत गर्नेहरूले चाहिँ ए प्लस ल्याउनु पर्ने हुन्छ, 4.0 जिपिए सकेसम्म। अनि अब ठ्याक्कसँगले मेरो ब्लग चाहिँ हेर्नु नबिर्सी, मेरो ब्लग हेऱ्यो भने पास हो केटाकेटी फिक्स। सर्भिस पनि गर्छ कि, सर्भिस चाहिँ अलिक लेट लेट भयो, अघि त सामान त ठिकै थियो, गाडी कुदाइ त सर्भिस पनि लेट रहेछ केटाको, सम्झाउने बेला भयो।
प्लेनहरू टेकअप गरिरहेछ, सही सही कतिजना विदेशी रोजगारमा गइरहेछ भने हामी स्वदेशमै रमाइलो गरिरहेछौँ। भइन्जेलसम्म एक दुई दिन नेपालको कन्डिसनमा वैदेशिक रोजगारमा नगई उँभो नलागिने भन्ने एउटा कन्सेप्ट पनि बसिसकेको छ। अनि अब अर्को क्यापिटल पनि अलिअलि हुनुपर्ने हुन्छ एउटा व्यवसाय सुरु गर्नको लागि। व्यवसाय कोही क्यापिटल बेगर पनि व्यवसाय गर्न सकिन्छ, तर you need to have better के भन्छ आइडियाज then this market होइन। अलिक बबाल खालको आइडियाहरू छ भने, बिजनेस आइडियाहरू छ भने चाहिँ हामीले के भन्छ भने नि इन्भेस्टरहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ, तर स्ट्रङ हुनु पऱ्यो क्या हामीसँग, त्यसको लागि फ्युचरिस्टिक हुनु पऱ्यो, फन्डामेन्टल हुनु पऱ्यो इन्भेस्टिङको लागि।
त्यही बनाएको चाहिँ के गर्नु अब? पठाएन
अब जे होस् इन्भेस्टिङ गर्नु लायकको हुनु पऱ्यो, फाइदा प्रफिट हुनु पऱ्यो। त्यस्तो छ, गाह्रो छ नेपालमा।
मलाई पठाइनु त साथी।
अब चटपट एकछिन खान्छौँ अनि हामी फेरि गफ गफ सुरु गर्ने नै छौँ। यहाँदेखि माथि पनि दामी आउने रहेछ। मेरो भ्युवरहरूलाई चाहिँ एउटा सरप्राइज छ क्या आज होइन। आज ठ्याक्कसँगले मैले अहिले चल्दै गरेको एउटा सिङ्गर कभर सङ गर्ने टिकटकर, भाइरल टिकटकर तपाईँहरूसँग सामु म भरे भेटाउने नै छु। कृपया जोडिराख्नु होला। उहाँको गीत एक दुईवटा सुन्नुपर्ने हुन्छ। यो एपिसोडमा आउँछ कि अर्को एपिसोडमा आउँछ त्यो भिडियो चाहिँ थाहा छैन मलाई, भरे पनि थाहा हुन्छ। तर तपाईँलाई सरप्राइज चाहिँ छ है, surprise for every viewer of my video चाहिँ पुरै हेर्नु नबिर्सिनु होला। अनि पछाडि काका यस्तो हेर्छ छ, कसलाई मन पऱ्यो भने भन्नु, म आइडी मेन्सन हानिदिन्छु तल डिस्क्रिप्सन बक्समा, साइमन एके साइमन लिम्बू होइन। चेम्जोङ कति पुस्ता नम्बर 17 16, पुस्ता नम्बर 17, हामी 18, काका म 32, मेरो बाउ।
मलाई थाहा छैन भति।
पछाडि झन्डा पार्कको झन्डा यस्तो लामो झन्डा पनि काकाको भन्दा अलिकति मात्रै अग्लो रहेछ होइन, यति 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 अग्लो। कृपया जोडिराख्नु होला। अब ठ्याक्कसँगले यहाँ प्लेन टेकअप गर्नु लाग्दैछ। प्लेन टेकअप गरेको भिडियो बनाउँछौँ अनि हामी निस्किन्छौँ अनि सिधै रुममा गएर भ्लग एन्ड गर्छु। आजको भ्लग जस्तो जे जस्तो भयो भने एप्रिसिएट गरिदिनु होला। अलिक बोरिङ बोरिङ भयो होला, केही छैन त्यसको लागि। नेक्स्ट भ्लग अलिक राम्रो आउँछ। हामी रुम आइसकेको छौँ। अब केटाहरू यहाँ बाहिर छ, बाइकको सेल्फ हालेन, हल्का प्रब्लम भइरहेको छ बाइकमा। अब भोलि हिँड्नुपर्ने छ घर, त्यो प्रोग्राम त सब गर्नुपर्ने हुन्छ। यहाँ बनाउँदैछ भने केटाहरू बनाउनु गयो, सेल्फ हानेन है, बित्दै भोलि जानुपर्ने बित्दै हुन्छ। अब जोडिराख्नु होला, भरे एकछिन रमाइलो गरेर हामी भ्लग अन्त्य गर्नेछौँ। जोडिराख्नु होला एकैछिन। अब होइन, मोनिटाइजेसनको लागि साथ पनि दिनुपर्ने हुन्छ है तपाईँहरूले। अब चाहिँ त्यति बसेर भएन, मोनिटाइजेसन हुनु पऱ्यो मेरो च्यानल। तपाईँहरूको साथ सपोर्ट अनिवार्य चाहिनेछ मलाई है त। माया सबलाई माया छ, माया छ, माया गाइस। फाइनली हाम्रो दाइ पनि आइसक्नु भएको छ होइन, हाम्रो singer Asim Shrestha. You can search in the TikTok, viral मान्छे हो नि। यहाँनिर फेरि हाम्रो स्माइलको काकी छ, हाम्रो यहाँ मिता हुन्छ। जीवन अमूल्य छ होइन। हाम्रो यहाँ काग चाहिँ फेरि सुत्केरी हुनुभयो क्या काका हो, पसारिराख्नुपर्छ। अब एकचोटि एक्जाम हुन्छ, दाइले गीत गाउनुहुन्छ अनि ट्याक्कसँगले हामी पनि सुत्छौँ अनि हाम्रो भ्लग पनि अन्त्य गर्नुपर्ने हुन्छ। म्यान हाम्रो
त्यो मुख छाने कम्पिटिसन।
चटपटे बनाउँदैछु म चाहिँ। अनि यहाँ केटाहरू पुरै बिएस किङ काक्स हाम्रो सन्जु हाम्रो दाई अब गीत सुरु हुन्छ, म्युजिक सुन्नुपर्ने हुन्छ।
त्यो हार्टबिट हुँदो रहेछ क्या, हार्टबिट भन्छ क्या त्यसलाई।
यहाँ हाम्रो सदस्य यहाँनिर सपोर्टमा मिता हुन्छ। त्यसपछि म चाहिँ यहाँनिर हल्का कुक हान्दैछु। सबै सकेर ठ्याक्कै एउटा ज्यामअप हुन्छ अनि हाम्रो भ्लग पनि अन्त्य हुन्छ। कृपया हेरिराख्नु होला, थोरै मिनट बाँकी छ। अब कसैले हाम्रो दाइले बनाउन मात्र गर्नु जानुभएको छ अनि प्लस हामी यहाँ पनि सपोर्टरहरू छौँ
यो सपोर्ट गिटार बजाउने आएको।
अलिअलि मात्र।
ल सुटै हान्दैन त के भएको? ओइ सुटै हान्दैन के भएको?
आसिम श्रेष्ठ। मात्र म गरिदिउँला, तिम्रै हो म त, तिम्रै रहोला माया। धेरै टाढा छु म त, बिर्सेको छैन, हृदयमै छौ त तिमी नै अरू। तपाईँ बोक्ने गर्नु त, मेरो आवाज अलिक नराम्रो आउँछ।
डट्न मन केही छैन तिमीलाई केही पनि, हावा झैँ उडी आइदेऊ न, यतै राख्छु ल, जान दिन्न माया। हावा झैँ उडी आइदेऊ न, यतै राख्छु ल, जान दिन्न माया।
माथि रहेछ नि
कति कति गाह्रो रहेछ तिमी बिना
प्रतीक्षा तिमी, प्रतीक्षा तिमी,
तिमी नै हो, छैन कोही पनि। भुल्दिन,
भुल्दिन,
भुल्न सक्दिन यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ।
प्रतीक्षा तिमी, प्रतीक्षा हौ तिमी,
तिमी नै हो, छैन कोही पनि।
भुल्दिन, भुल्न सक्दिन यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ।
अड्किन्छ त के भएको?
दाइले मिठो गीत गाइसक्नुभयो। ठ्याक्क हामी सपोर्ट अलिअलि गरेको, बिच बिचमा निता, बिच बिचमा अलिअलि भएन।
निकिता कि निहिता के पो? निहिता हान्नु न भाइ।
अब यस्तै हो मेरो आजको भ्लग यहीँ टुङ्गाउँदैछु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
मान्छे।
स्माइलको स्माइलै हेर्नु न मार्छ नि। अब मिठा आज अलिक तनाव तनावमा हुनुहुन्छ, आँसु झन् झन् आँटेको छ।
निहिता।
अब दाइले फेरि एउटा निता हुनुहुन्छ, यो चाहिँ ठ्याक्कसँग सर्ट क्लिप बनाएर हाल्छु, कृपया जोडिराख्नु होला। भन्दै अब नेक्स्ट एपिसोड भेट्नुपर्छ।